फागुन 7 गतेबाट हिन्दू राष्ट्र पुनर्स्थापना लगायतका मागहरू राखी जनसङ्घर्ष वा आन्दोलन गर्ने निर्णय गरेको छ। यद्यपि यो आन्दोलन कुनै धर्मका विरुद्धमा होइन, कुनै राजनैतिक दलका विरुद्धमा पनि होइन, सरकारका विरुद्धमा पनि होइन। यो मूलत नेपाललाई पुनः हिन्दू राष्ट्रका रूपमा पुनर्स्थापित गर्ने, हाम्रो राष्ट्रिय पहिचान, राष्ट्रिय एकतालाई बलियो बनाउने र हिन्दुत्वको मान्यतालाई नेपाली समाजमा अझ सुदृढ तुल्याउने उद्देश्यबाट आयोजना गर्न लागि हो। यसर्थ यो अभियान एउटा राष्ट्रवादी आन्दोलन हो, राष्ट्रिय स्वाभिमान र राष्ट्रिय पहिचानको रक्षाको आन्दोलन हो र यसमा केवल राप्रपा मात्र होइन, अन्य राजनीतिक दल वा विचारमा आबद्ध रहेका स्वाभिमानी सनातन धर्म प्रेमी सबैले भाग लिनु पर्दछ र त्यसको निमित्त म आह्वान पनि गर्न चाहन्छु। यो हिन्दू राष्ट्र पुनर्स्थापनाको निमित्त जनसङ्घर्ष किन? वास्तवमा अहिले भर्खरै आएर राप्रपाले हिन्दू राष्ट्रको कुरा उठाएको होइन। 62-63 को आन्दोलनपछि परिवर्तनलाई संस्थागत गर्ने नाउँमा सबैभन्दा पहिलो आक्रमण नेपालको हिन्दू राष्ट्रको पहिचानमाथि भयो। तपाईहरुलाई याद छ कि छैन? 63 साल वैशाख 11 गते आन्दोलन अन्त भयो। 63 साल जेठ 4 गते पुनर्स्थापित संसदले तत्कालीन संविधानको मर्यादा र भावनालाई उल्लङ्घन गरेर जबरजस्ती असंवैधानिक ढङ्गबाट नेपाली जनताको भावना र अभिमत बिना एउटा घोषणाबाट नेपालको हिन्दू राष्ट्रको पहिचान समाप्त भएको र धर्मनिरपेक्षता लागू भएको निर्णय पारित गर्यो। त्यो कानुन सम्मत पनि थिएन, त्यो जनताको भावना अनुसार पनि थिएन, त्यो क्रान्तिको माग पनि थिएन। आज नेपाली जनताले ठिक ढङ्गबाट बुझ्नु पर्दछ, नेपाल संविधानमा हिन्दू राष्ट्र लेखिए पनि नलेखिए पनि सदियौंदेखि सनातन मूल्य र मान्यताको आधारमा चलिआएको देश हो। संविधान भन्ने कुराको ज्ञान त हामीलाई पहिलो पटक 2004 सालमा मात्रै थाहा भएको, जब पद्म शमशेरले एउटा वैधानिक व्यवस्था गर्न खोजे। 2004 साल करिब 71 वर्ष अगाडि मात्रै पहिलो पटक हामीले संविधानको अभ्यास र प्रयोग सुनेका हौँ र संविधानमा हिन्दू राष्ट्र भनेर लेख्ने काम 2019 सालको संविधानमा मात्रै भएको, त्यो पनि पछि गएर व्यवस्था भयो। 2047 सालको संविधानमा पनि हिन्दू राष्ट्रको परिकल्पना कायम गरियो। यसरी संविधान त नेपाल हिन्दू राष्ट्र भएको धेरै वर्ष भएको छैन, तर सदियौंदेखि चाहे त्यो लिच्छवीकालको कुरा होस्, चाहे त्यो मल्लकालको कुरा होस्, चाहे त्यो राजा बडा महाराजा विराज पृथ्वीनारायण शाहबाट नेपाल एकीकरण भएपछि विक्रम सम्वत 1825मा नेपालको एकीकरण भएपछि होस्, यो सबै कालखण्डमा नेपालको राज्य व्यवस्था, नेपालको समाज व्यवस्था, नेपालको परिवार व्यवस्था त्यही सनातन मूल्य र मान्यताको आधारमा हुँदै आएको हो। यही बीचमा पश्चिमा मुलुकहरूले नेपाललाई सांस्कृतिक उपनिवेश बनाउने सन्दर्भमा यहाँको यो परम्परागत सनातन मूल्य र मान्यतामाथि आक्रमण पनि धेरै अगाडिदेखि भयो। जब अंग्रेजहरूले लडाईँबाट, बन्दुकबाट सम्पूर्ण दक्षिण एसियामा आफ्नो प्रभुत्व जमाए, नेपाल मात्रै एउटा देश हो यो सम्पूर्ण दक्षिण एसियाई भूभागमा जो कहिले पनि विदेशीको गुलाम भएन र हामीले अंग्रेजसँगको लडाईँबाट पनि आफ्नो देशलाई संरक्षण गरेर राख्यौँ। ब्रिटिस साम्राज्यले नेपाललाई भौतिक रूपमा कब्जा गर्न सकेन, तर सांस्कृतिक रूपमा नेपालमा आफ्नो प्रभाव जमाउनको निमित्त पहिलेदेखि प्रयास गर्यो। तर राजा भएको मुलुक भएको कारणले गर्दा र हिन्दू राष्ट्रको संरक्षकको रूपमा राज संस्था रहेको कारणले गर्दा पश्चिमा मुलुकहरूको त्यो नेपाललाई सांस्कृतिक उपनिवेश बनाउने प्रयास कहिले पनि सफल भएन। 2046 सालको राजनैतिक परिवर्तनपछि जब राज संस्था संवैधानिक भएर रह्यो, त्यो बेलामा फेरि पश्चिमा मुलुकहरूले आफ्नो योजनालाई अगाडि बढाए। 62-63 को आन्दोलनपछि जब राज संस्था कमजोर भयो, त्यो योजना सशक्त ढङ्गबाट अगाडि बढाइयो। जब राज संस्था र यही कारणले गर्दा यो परिवर्तनको क्रममा नेपाललाई सांस्कृतिक उपनिवेश बनाउनको निमित्त सबैभन्दा बाधक को हुन्छ भन्दाखेरि राज संस्था हुने भएको हुनाले राज संस्थालाई सधैँको निमित्त हटाउनको निमित्त पश्चिमा मुलुकहरूले षड्यन्त्र गरे। यो पश्चिमा मुलुकहरूले नेपालमा सांस्कृतिक उपनिवेश बनाउनको निमित्त उनीहरूले आफैले बन्दुकबाट त गर्न सक्दैनथे, त्यसको निमित्त यहीँ पात्रहरू तयार गर्नु पर्दथ्यो, यहीँ नै उनीहरूले भरिया खोज्नु पर्दथ्यो। त्यो क्रममा सबैभन्दा पहिला सजिलैसँग त्यो भरिया हुनको निमित्त माओवादी तयार भयो, किनभने माओवादी उग्र वामपन्थी शक्ति थियो, कम्युनिस्ट शक्ति थियो। जुन कम्युनिस्ट शक्ति जो मार्क्सवादमा विश्वास गर्दछ, लेनिनवादमा विश्वास गर्दछ, उनीहरू नास्तिक हुन्। कम्युनिस्टहरु नास्तिक हुन्छन्। यद्यपि आज नेपालमा कम्युनिस्ट बाहुन, पुरोहित, पण्डित, स्वामी पनि कम्युनिस्ट छन्। के बुझेर कम्युनिस्ट भएको छन् थाहा छैन। भोट हाल्ने त भए भए, यहाँ नाम चलेका स्वामी पण्डितहरू पनि कम्युनिस्ट वा कम्युनिस्टका समर्थक छन्, जबकि कम्युनिस्टहरू धर्मलाई अफिम मान्दछन् र वास्तविक कम्युनिस्ट नास्तिक हुन्छन्। केपी ओलीले शपथ ग्रहण गर्दाखेरि ईश्वरको नाउँ नजानेर लिएको होइन, नलिएको होइन। कम्युनिस्टले ईश्वरको नाउँमा शपथ लिँदैन। प्रचण्डले ईश्वरको नाउँमा शपथ लिन अस्वीकार गरेको नबुझेर होइन, त्यही साम्यवादी चरित्रको कारणले गर्दाखेरि। यसरी पश्चिमा मुलुकहरूले नेपालमा आफ्नो सांस्कृतिक प्रभाव, सांस्कृतिक उपनिवेश, सांस्कृतिक उपनिवेश भन्नाले बुझ्नुहोस्, धर्म संस्कृतिको आधारमा कब्जा गर्ने, भौतिक रूपमा बन्दुकबाट कब्जा गर्ने त्यो एउटा उपनिवेश भयो भने धार्मिक सांस्कृतिक आधारमा कब्जा गर्ने त्यो क्रममा उनीहरूले कम्युनिस्टसँग साँठगाँठ गरे। जबकि पश्चिमा मुलुकहरू प्रजातन्त्रमा विश्वास गर्छ। कतिपय पश्चिमा मुलुकहरूमा कम्युनिस्ट नाम गरेको पार्टी खोल्न पाइँदैन। त्यस्ता कम्युनिस्टहरूसँग साम्राज्यवादी मुलुकहरूले साँठगाँठ गरेर माओवादीले हिंसात्मक जनयुद्धबाट भौतिक आतंक खडा गर्ने, संस्कृत विद्यालयहरू बन्द गर्ने, मन्दिरहरूमा फोहोर गरिदिने, नारायण प्रसाद पोखरेल जस्ता वाचकहरू, धार्मिक अभियन्ताहरूलाई भौतिक रूपमा कारवाही गर्ने, क्रियामा बसेकाहरूलाई कारवाही गर्ने जस्ता काम माओवादीले भौतिक आतंक सिर्जना गरेर धार्मिक आस्थालाई कमजोर बनाउने काम गर्यो भने अर्कोतर्फ साम्राज्यवादी मुलुकहरूले यहाँका नागरिक समाज, अधिकारकर्मी, बुद्धिजीवी, आम सञ्चार माध्यम र राजनैतिक दललाई अरबौं रुपियाँ खर्च गरेर, डलर लगानी गरेर बौद्धिक आतंक सिर्जना गर्न थाले। एकातिर भौतिक आतंक, अर्कोतर्फ बौद्धिक आतंक। बौद्धिक आतंक भनेको मानिसको दिमागलाई प्रदूषित गरिदिने, खास गरी युवाहरूमा। हिन्दू राष्ट्रको कुरा गर्नु भनेको धार्मिक स्वतन्त्रताको विरोध हो। हिन्दू राष्ट्रको कुरा गर्नु भनेको प्रतिगामी हो, पुरातनवादी हो, आधुनिकता विरोधी हो। जनजाति, आदिवासी र क्षेत्री बाहुनका बीचमा विभाजित गर्ने प्रयास हो। दलितहरूलाई अनेक किसिमका भ्रमहरू सिर्जना गर्ने काम गरियो। अनि धर्म र संस्कृतिको संरक्षकको रूपमा रहेको राज संस्थालाई सधैँको निमित्त पाखा लगाउने काम गरियो। यसरी साम्राज्यवादी मुलुक र यहाँका कम्युनिस्टहरूले केवल संविधानबाट हिन्दू राष्ट्र स्थापना गर्नको लागि मात्रै त्यो काम गरेका होइनन्। यो बुझ्नुपर्छ हामीले। हामीले पटक पटक संविधानमा हिन्दू राष्ट्र लेख्नुपर्छ भनेर चाहिँ जुन आवाज उठाइराखेका छौँ, संविधानमा दुईटा शब्द लेख्नको लागि होइन। त्यो दुईटा शब्द भोलि लेखियो भन्दैमा हाम्रो काम पुरा हुँदैन। फेरि पनि म भन्न चाहन्छु कि हाम्रो समाज सदियौँदेखि कसैले चाहे पनि नचाहे पनि आज कैयौँ इसाई भएका छन्, कैयौँ मुसलमान भएका होलान्, जो नेपालमा जन्मेका छन्, जो नेपाली हुन्, उनीहरूको रगतमा पनि त्यही सनातन धर्म छ। उनका पुर्खाहरू, उनका बाउ बाजेहरू त्यही सनातन मूल्य र मान्यतामा हुर्केका हुन्।